प्रभुलाई स्तुति होस्। सबैलाई जय मसीह। आज फेरि पनि तपाईहरूको समक्ष परमेश्वरको वचन लिएर आएको छु। आजभोलि सबै ठाउँमा क्रिसमसको रमदम छ, सबै ठाउँमा क्रिसमसको गीतहरू गाएर नाचिरहेका छन् अनि सुसन्देश बाँडिरहेको अवस्था छ। अनि यही सन्दर्भमा अनि परमेश्वरको वचनबाट वचन लिएर आएको छु र सबैले गीत गाउँदै अनि प्रचार गर्ने गर्छ। प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गको वैभव त्यागेर संसारमा आउनुभयो भनेर अनि उहाँले चाहिँ पापीलाई उद्धार मुक्ति दिनको निम्ति आउनुभयो भनेर चाहिँ उहाँको जन्मोत्सव मनाउँदै यो सुसन्देश बाँडिरहेका छन्। यसै सन्दर्भलाई लिएर आज म तपाईँहरू समक्ष वचन लिएर आएको छु। अनि यो वचनलाई हामीले हेर्नुपर्ने हुन्छ। यसरी मैले यसरी प्रश्न बनाएर यसको प्रश्नको उत्तर चाहिँ बाइबलबाट नै हामीले खोज्नुपर्नेछ। अनि प्रश्न यस प्रकार छ, येशू ख्रीष्ट को हुनुहुन्छ, किन यस संसारमा मानिसको रूप लिएर आउनुभयो भन्ने एउटा यहाँ प्रश्न मैले राखेको छु। फेरि पनि तपाईँले सुन्न सक्नुहुन्छ, येशू ख्रीष्ट को हुनुहुन्छ, किन यस संसारमा मानिसको रूप लिएर आउनुभयो? यो प्रश्नको उत्तर हामी बाइबलबाट नै खोज्नुपर्छ। हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, उहाँमाथि भरोसा राख्छौँ, उहाँको जन्मोत्सव मनाउँछौँ। त्यो मनाउँदै गर्दाखेरिमा चाहिँ यी प्रश्नको उत्तर चाहिँ बाइबलबाट तपाईँ र हामीले बुझेको हुनुपर्दछ। यो बुझ्नु अति आवश्यक छ जस्तो मलाई लागेको कारणले तपाईँहरू समक्ष चाहिँ यो बाइबलको खण्डलाई लिएर आएको छु र यो प्रश्नको उत्तर हामी बाइबलमै खोज्नेछौँ। फेरि पनि म प्रश्न राख्छु, त्यसपछि लगातार बाइबल त्यसको उत्तर चाहिँ बाइबलबाट हामी खोज्नै छौँ र त्यसको प्रयास गर्नेछौँ, हामी अध्ययन गर्नेछौँ। येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँ किन यस संसारमा मानिसको रूप लिएर आउनुभयो? यसको उत्तर, पहिलो उत्तर येशू ख्रीष्ट को हुनुहुन्छ भन्नेको उत्तर हामीले हेर्नेछौँ। सुसमाचार यूहन्ना 1:1 देखि 5 सम्ममा हामीले हेऱ्यौँ भने वचनको खण्डले यसरी हामीलाई उत्तर दिँदछ, येशू ख्रीष्ट वचन हुनुहुन्छ। एक नम्बरमा हाम्रो येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने प्रश्नको उत्तरमा यूहन्ना सुसमाचार यूहन्ना 1 अध्यायदेखि 5 अध्यायमा हेर्दै गर्दाखेरिमा एक नम्बरमा येशू ख्रीष्ट वचन हुनुहुन्छ, दुई नम्बरमा येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, तीन नम्बरमा उहाँ परमेश्वरसँग हुनुहुन्छ, चार नम्बरमा उहाँ सृष्टिकर्ता हुनुहुन्छ, पाँच नम्बरमा उहाँ जीवनदाता हुनुहुन्छ। त्यो जीवन मानिसको ज्योति हो र जसले येशूमाथि विश्वास गर्छ त्यो व्यक्तिले जीवनको ज्योति पाउनेछ भनेर चाहिँ यहाँ उल्लेखित गरिएको छ। यसरी हामीले येशूलाई चिन्नुपर्ने हुन्छ, येशू को हुनुहुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसको उत्तर हामी मानिसबाट होइन, हामी परमेश्वरको जीवित बाइबलबाट नै खोज्नुपर्ने हुन्छ। यी कुरा चाहिँ तपाईँहरू समक्ष मैले यूहन्ना सुसमाचार यूहन्ना 1:1 देखि 5 सम्मको खण्डलाई मैले पढेर मैले यस खण्डबाट अध्ययन गरेर यसको उत्तर तपाईँहरू समक्ष मैले प्रस्तुत गरिरहे सकेको छु, तपाईँलाई बताइसकेको छु। अब अर्को यूहन्ना सुसमाचार यूहन्ना 1:14 चाहिँ यसरी लेखिएको छ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भए हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो।
यो कुरा प्रभुको सबैभन्दा नजिकका चेला प्रेरित यूहन्नाले यसरी बताउँदछ। हामी सुसमाचार यूहन्ना 1 अध्यायमा चाहिँ हेर्दै गर्दा प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्थ्यो। त्यो वचन चाहिँ अब के हुनुभएको छ? देहधारी हुनुभएको छ। अब चाहिँ त्यो वचन चाहिँ हामी मानिस जस्तै शरीरमा आउनुभएको छ। त्यो शरीरमा आउनुभएको त्यो वचन चाहिँ एकमात्र परमेश्वरको पुत्र जस्तो देखिन्छ भनेर चाहिँ यसरी उहाँले गवाई दिइँदछ। यसरी यस खण्डबाट हामीले बुझ्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट चाहिँ मानिसको रूप लिएर यस संसारमा आउनुभन्दा अगाडि वचन हुनुहुन्थ्यो। त्यो वचन चाहिँ अब मानिसको रूप लिएर यस संसारमा आउनुभएको कुरा यो वचन खण्डले यहाँ स्पष्ट रूपले बताउँदछ। अनि यसरी चाहिँ मानिसको रूप लिएर आउनुहुँदा नै हामीले यो क्रिसमसको उपलक्ष्यमा सबै ठाउँमा प्रचार गरिएको वचन चाहिँ उहाँ कन्या मरियमको गर्भबाट बेथलेमको गाउँमा जन्मनुभयो भनेर चाहिँ हामीले गीत गाउँछौँ, नाच्छौँ। उहाँ चाहिँ यो मानिसको रूप लिएर जन्मनुभन्दा अगाडि उहाँ वचन हुनुहुन्थ्यो भनेर चाहिँ हामीले यस खण्डबाट बुझ्न सक्छौँ। अब मानिसको रूप लिएर आउनुभएको छ। अब फेरि हामीले हेऱ्यौँ भने उत्पत्ति 1 अध्यायमा हेऱ्यौँ भने सबै पढ्दै गर्दाखेरिमा उत्पत्ति 1 अध्यायमा परमप्रभु परमेश्वरले चाहिँ, यहोवा परमेश्वरले चाहिँ सारा संसार अनि पृथ्वी, ब्रह्माण्ड अनि जुन तारा सबै कुरा हामीले देखेका कुराहरू सबै परमप्रभु परमेश्वरले सृष्टि गर्नुभयो। त्यो सृष्टि गर्नुहुँदा उहाँले वचन बोल्नुभएको थियो। त्यो वचन बोल्नुहुँदा नि परमप्रभु परमेश्वरले येशू ख्रीष्टलाई बोल्नुभएको थियो। जुन वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो त्यो वचनलाई बोल्नुभएको थियो। हामी आज यसलाई हेऱ्यौँ भने हितोपदेश 8:22 माथि हेऱ्यौँ भने चाहिँ त्यहाँ बुद्धिको शीर्षकमा चाहिँ बुद्धिका कुरा लेखेको छ। बुद्धिलाई चाहिँ परमप्रभु परमेश्वरले सबै कुरा सृष्टि हुनुभन्दा अगाडि नै सृष्टि गर्नुभएको थियो भनेर चाहिँ त्यहाँ लेखिएको छ। अनि सबै कुराभन्दा अगाडि नै मेरो चाहिँ नियुक्ति भएका थिए, म सृष्टि भएका थिएँ भनेर चाहिँ बुद्धिका बारेमा लेखिन्छ। हामीले यस खण्डलाई पनि हामीले हेर्दै गर्दाखेरिमा चाहिँ त्यो परमप्रभु परमेश्वर यहोवा परमेश्वरले चाहिँ उत्पत्तिको 1 अध्यायमा बोल्नुभएको वचन चाहिँ त्यो बुद्धिको वचन थियो र सबै कुरा सृष्टि हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो र येशू ख्रीष्ट चाहिँ परमप्रभु परमेश्वरले बोल्नुभयो र त्यो येशू ख्रीष्टद्वारा नै सारा सृष्टि गरिएको थियो भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि अर्को कुरा चाहिँ उहाँद्वारा नै फेरि यूहन्ना 1 अध्यायको 1 देखि 5 सम्म हेर्दै गर्दाखेरिमा चाहिँ उहाँद्वारा नै सबै कुरा सृष्टि भयो र उहाँ बिना कोही कुरा पनि सृष्टि भएको थिएन भनेर चाहिँ यसरी भन्दछ। त्यसरी चाहिँ त्यो उत्पत्ति 1 अध्यायमा बोलिएको वचन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। यसरी बाइबलको वचन बुझ्नु अझै गाह्रो छ। येशू ख्रीष्ट को हुनुहुन्छ भनेर भन्दै गर्दाखेरिमा उहाँ मानिसको रूप लिएर आउनुभन्दा अगाडि उहाँ वचन हुनुहुन्थ्यो। त्यो वचन बोलेर नै, त्यो वचनद्वारा नै सबै कुरा सृष्टि गरिएको थियो। अनि यसरी हामीले वचनको खण्डलाई हामी बुझ्न सक्छौँ। अनि यसरी हामी येशू ख्रीष्ट चाहिँ मानिसको रूप लिएर किन आउनुभयो त? यसको प्रश्नमा यूहन्ना सुसमाचार यूहन्ना 3:16 बाइबल खण्डमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशू ख्रीष्ट चाहिँ मानिसको रूप लिएर आउनुको मुख्य उद्देश्य चाहिँ सबै संसारमा रहेका मानिसहरू नाश हुँदै थिए र मर्दै थिए, तिनीहरूलाई बचाउनको निम्ति चाहिँ आउनुभएको हो भनेर चाहिँ हामी यस खण्डबाट बुझ्न सक्छौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भन्ने शब्दले चाहिँ यो ढुङ्गा माटोलाई जनाउँदैन, संसारमा रहेको सबै जाति जातिका मानिसलाई बुझाउँदछ। अनि सबै जाति जातिका मानिसलाई चाहिँ परमेश्वरले प्रेम गर्नु भएको कारणले यी सबै मानिस चाहिँ मर्दै थिए र नाश हुँदै थिए। यिनीहरू नाश नहोस्, यिनीहरू बाँचेको होस्, यिनीहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्न सकेको होस् भन्ने हेतुले उहाँले आफ्ना एकलौटे पुत्रलाई पठाउनु भयो, जो चाहिँ मानिसको रूप लिनुभन्दा अगाडि उहाँ वचन हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट उहाँलाई चाहिँ यस संसारमा पठाउनु भयो भनेर चाहिँ बाइबलले यसरी बताउँदछ। अनि फेरि पनि हामी अर्को प्रश्न राख्न सक्छौँ, किन मानिस नाश हुँदै थिए त? अनि संसारका मानिस किन नाश हुँदै थिए त भन्ने कुरालाई फेरि पनि यो प्रश्न हामी गरेर त्यसको उत्तर हामी खोज्दछौँ। यहाँ यूहन्ना 3:16 भन्दछ, अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर, नाश नहोस् भनेर भन्नुभयो। मानिस नाश हुँदै थिए, किन नाश हुँदै थिए, के कारणले नाश हुँदै थिए, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ नि। हामी पनि नाश हुँदै थियौँ नि, थियौँ र छौँ कि, यो कुरा पनि तपाईँ हामीले बुझ्नुपर्छ नि। हामी नाश हुनु हुँदैन, परमेश्वरको इच्छा हामी नाश हुनु हुँदैन, हामीले चाहिँ जीवन पाउनुपर्छ, त्यो पनि अनन्त जीवन नि। यो कुराको बारेमा यहाँ प्रश्न छ, हामी किन नाश हुँदै थियौँ? रोमी 3:23 बताउँछ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हो, यहाँ स्पष्ट बताएका छन्, मानिसलाई नाशमा लाने कुरा चाहिँ पाप रहेछ। पाप गरेको कारणले मानिस नाश हुँदै रहेछ, मर्दै रहेछ। यो मरिरहेको मानिसलाई परमेश्वरले मरेको देख्न चाहनु भएन, नाश भएर गएको देख्न चाहनु, बचाउनको निम्ति चाहिँ आफ्नो पुत्र येशूलाई पठाउनु भएको रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। फेरि पनि भन्छु, मानिस किन नाश हुँदै थियो? पापको कारणले नाश हुँदै थिए। त्यो पापबाट बचाउनको निम्ति परमप्रभु परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भएको रहेछ र उहाँमाथि हामी सबैले विश्वास गऱ्यौँ भने नि हामीले अनन्त जीवन पाउँदो रहेछ। यो वचन खण्डले यसरी हामीलाई उत्तर दिँदछ हाम्रो प्रश्नको उत्तर। रोमी 6:23 वचन खण्डमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रो प्रभुमा अनन्त जीवन छ। पाप गर्ने मान्छे सबै मर्दछ, मृत्यु हुँदछ, तर परमेश्वरको अनुग्रह प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ भनेर चाहिँ वचनको खण्डले यसरी बताउँदछ। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको अनुग्रह हुनुहुन्छ। अनुग्रह भनेको के हो? एक पापी मानिसले आफ्नो पापबाट बच्नको लागि जीवनभरिको कमाई, आफ्नो मेहनत परिश्रम जति पनि लगानी गरेर बाँच्न चाहे तापनि, खर्च गरेर बाँच्न चाहे तापनि ऊ बाँच्न सक्दैन। तर कोही आएर चाहिँ उसलाई त्यो मृत्युबाट सित्तैमा बचाउँछ भने त्यो नै अनुग्रह हो। हो, तपाईँ हामी मानिस सबै पापको कारणले मर्दै थियौँ र परमेश्वरको अपार प्रेम सारा मानिसमाथि थियो र त्यो पापी मानिसलाई बचाउनको निम्ति परमप्रभु परमेश्वरले आफ्नो प्रेम यसरी प्रकट गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनुभयो। त्यो पुत्रमा विश्वास गर्ने व्यक्ति चाहिँ अब बाँच्दछ, यसरी हामी बुझ्न सक्छौँ। र येशू प्रभु चाहिँ यस संसारमा आउनु भएर सारा मानिसको पापको निम्ति मर्नुभयो, कलवारी क्रुसमा मर्नुभयो। मर्नुभन्दा अगाडि उहाँले थुकाइ खानुभयो, कुटाइ खानुभयो, उहाँले कोर्रा लगाइनुभयो, हरेक किसिमको दोष लगाइनुभयो।
उहाँ चुप्पो लागेर चाहिँ क्रुसमा गएर मर्नुभयो। कारण उहाँ यसैको निम्ति आउनुभएको थियो। उहाँ मानिस हुनुहुन्थ्यो, हामी जस्तै शरीरमा 100% मानिस हुनुहुन्थ्यो भने आत्मामा 100% परमेश्वर हुनुहुन्थ्यो। उहाँले आफ्नो जिम्मेवारी चाहिँ संसारमा यसरी पुरा गर्नु आउनुभएको कुरा उहाँलाई थाहा थियो। त्यही भएको कारणले उहाँले चाहिँ यसरी आफ्नो जिम्मेवारी पुरा गर्नुभयो र उहाँ सारा मानिसको पापको निम्ति मानिस मर्नुपर्ने ठाउँमा उहाँ मरिसक्नु भएको छ। आज तपाईँ हामी सबैले उहाँमाथि विश्वास गऱ्यौँ भने नि त्यो अनन्त जीवन अवश्य नै प्राप्त गर्नेछ। परमेश्वरको वचनले यही हामीलाई सिकाउँदछ। त्यति मात्र होइन, विश्वास गर्नु भनेको चाहिँ के हो तपाईँलाई अरूलाई थाहा छ? विश्वास गर्नु भनेको चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यस संसारमा आउनु भएपछि उहाँले क्रुसमा मर्नु मात्रै भएन, उहाँले सबै कुरा चाहिँ परमेश्वरको बारेमा, उहाँको अनन्तको राज्यको बारेमा अनि सबै कुरा सिकाउनु भयो। सुरुवातमा त उहाँले के भन्नुभयो भने पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ भनेर सुरु गर्नुभयो। अनि सबै कुरा राज्यको बारेमा, परमेश्वरलाई विश्वास गर्नुपर्ने, आज्ञा पालन गर्नुपर्ने, आफ्नो सारा पापलाई त्याग्नुपर्ने कुरा पनि सिकाउनु भएको छ। त्यही भएको कारणले तपाईँ हामीले बाइबल पढ्नै पर्छ। जो गर्नु भनेको कुरा तपाईँ हामीले गर्नुपर्छ, नगर्नु भनेको कुरा चाहिँ तपाईँ हामीले गर्नु हुँदैन। उहाँले भन्नुभएको कुरा ठिक ठिक तरिकाले तपाईँ हामीले आज्ञा पालना गर्नुपर्छ। अनि त्यसपछि उहाँ चाहिँ हामीलाई उद्धार मुक्ति दिन आउनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले सबै परिस्थिति, अवस्था, रोग बिमार र सबै पापबाट उद्धार मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ भनेर उहाँमाथि विश्वास र भरोसा गर्नुपर्छ। यसो गर्ने व्यक्ति चाहिँ उहाँको अनन्त राज्यमा अवश्य नै प्रवेश गर्नेछ। यो कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। अनि मानिस किन मर्दै थिए? पाप गरेको कारणले। अनि त्यसो हो भने पाप चाहिँ के हो त? फेरि पनि प्रश्न, त्यसो हो भने पाप के हो? तपाईँ के भन्नुहुन्छ? पाप भनेको के होला जस्तो लाग्छ? अब हामी हेर्नेछौँ पापको बारेमा। पाप के रहेछ त? हामी वचनबाटै हेर्नेछौँ। मैले आफ्नो ज्ञान बुद्धि प्रयोग गरेर मैले तपाईँहरू समक्ष बताउने छैन। परमेश्वरको वचनले के भन्दछ, पाप के रहेछ? पहिलो यूहन्ना 3:4 पाप गर्नेले व्यवस्था भङ्ग गर्छ, व्यवस्था भङ्ग गर्नु नै पाप हो। परमेश्वरको वचन बाइबल चाहिँ परमेश्वरको कानुन अनि व्यवस्था हो। त्यहाँ लेखिएको कुरा चाहिँ भङ्ग गर्ने, त्यसको विपरीत चल्ने काम गर्ने गर्नु नै पाप हो। परमेश्वरले नगर्नु भनिएको कुरा गर्नु नै पाप रहेछ। उहाँको कानुन मिच्नु, उहाँको व्यवस्था मिच्नु नै पाप रहेछ। हामीले यसरी बुझ्नुपर्छ। हामीले परमेश्वरको व्यवस्था कानुन मिच्नु हुँदैन। त्यही भएको कारणले तपाईँ र हामीले परमेश्वरको वचन बाइबल पढ्नुपर्छ र नगर्नु भनिएको काम कार्य गर्नु हुँदैन, नबोल्नु पर्ने कुरा बोल्नु हुँदैन। यी कुरा हो। अनि हामीले बाइबलले बताउँछ, हाम्रो शरीरलाई नाश हुने कुराहरू केही पनि नखानु अनि सारा संसारको मानिसलाई प्रभाव पार्ने, उहाँहरूलाई चाहिँ चोट पुग्ने शब्दहरू नबोल्नु अनि आफ्नो जीवनलाई बाधा अनि घाटा पार्ने सोच विचारहरू हामीले नसोच्नु अनि हाम्रो जीवनलाई घाटा पुर्याउने कार्यहरू नगर्नु अनि अरूलाई ठेस पुग्नेहरू व्यवहारहरू चाहिँ हामीले नगर्नु भनेर बाइबलमा भनिएको छ। आज हामीले धेरै कुरा छन्, यी कुराहरू हामीले गर्नु हुँदैन। यी कुरा गर्दै गर्दा नि यी सबै कुरा पाप हो। पाप गर्ने मान्छे चाहिँ कहाँ जान्छ? परमेश्वरको अनन्त राज्यमा जाँदैन, नरकमा जान्छ, मृत्युमा जान्छ। हामीले चाहिँ जीवनभन्दा उहाँको अनन्तको राज्यमा मृत्यु र नाशभन्दा नरकमा हो। यहाँ भनिएको कुरा स्पष्ट बुझ्नुपर्ने कुरा चाहिँ के अनन्त राज्य के नरक, कि तल कि माथि। हामी तल जाने कि माथि जाने परमेश्वरको हातमा छैन, तपाईँ र हामी सबैको हातमा छ। के तपाईँ हामीले परमेश्वरको वचन अध्ययन गरेर त्यो अनुसार जिउने कि नजिउने, त्यो चाहिँ हो। हामीले परमेश्वरको वचन अध्ययन गर्दैनौँ, सिक्दैनौँ भने नि हामी माथि जाँदैनौँ, तल जान्छौँ। अब जे कुरा पनि हामीले भन्छौँ, जेसुकै होस् भन्छौँ, तर दुःख पर्दा मात्रै हामीले थाहा हुन्छ। अहिले तपाईँहरू समक्ष मैले कुरा गर्दै गर्दाखेरिमा अलिकति मेरो जिब्रो पनि टुटी टुटी भएको छ, किनभने यहाँ मेरो दाँत छ, यहाँ दाँत चाहिँ एकदमै अब निक्लिन लागेको छ, दुखिरहेको छ। किनकि आजभन्दा लगभग 30-35 वर्ष अगाडि भर्खर भर्खर प्रभुमा मैले विश्वास गर्दै थिएँ। त्यो बेला मैले बाइबलको वचन सिकाउँदै हाम्रो अगुवा पास्टरहरूले खैनी चुरोट खानु हुँदैन भनेर भन्नुहुन्थ्यो, तर म मान्दिनँ क्या। अनि सबै चुना लाएर खैनी बनाउने, खाने, अनि जाँड पनि खाने रक्सी खाने। त्यो बेला अटेरी भएर चाहिँ मैले खैनी खाएँ नि। अहिले यो यहाँ सबै गिजाहरू चाहिँ खुइलिएको थियो। अनि त्यतिकै विश्वास गरेर पनि 4-5 वर्ष खाएँ, झन् साह्रो चुना लाएर खाएँ। अनि त्यहीको इफेक्ट चाहिँ आज यो दाँतमा परेको छ। अहिले मैले बुझ्छु कि त्यो बेला मैले मान्नुपर्ने नमानेको कारणले यो दाँत दुख्ने पीडा मैले भोगिरहनु परेको छ। यसले मलाई ठुलो पाठ सिकाएको छ। अब यो भन्दै गर्दा अब चाहिँ मैले परमेश्वरको वचन उल्लङ्घन गर्छु भने नि अब म चाहिँ कि माथि कि तल हुनेमा म तल पर्नेछु। त्यो नरकको पीडा भोग्दै गर्दाखेरिमा मेरो लागि साह्रै दुःखको कुरा नै छ। त्यही भएको कारणले आज म आफैले यो विचार गर्छु कि यी परमेश्वरको वचनमा लेखिएको पाप कार्यहरू म कदापि पनि गर्ने छैन भनेर मैले विचार गरिरहेको छु। र म त्यो नरकमा दुःख भोग्नु मलाई मनपर्ने। यो दाँतको समक्ष दुःख भोग्नु त यति साह्रो छ भने नरकमा झन् कति साह्रो होला। म त अनन्तको राज्यमा रमाउन चाहन्छु। तपाईँहरू समक्ष पनि यही सल्लाह छोड्न चाहन्छु, तपाईँहरू पनि परमेश्वरको वचन पालना गर्नुहोस् र उहाँको वचन विरुद्धमा नजानुहोस्, पाप नगर्नुहोस् है। अनि यसरी परमेश्वरको वचन उल्लङ्घन गर्ने पाप हो। अनि यो पाप चाहिँ कसरी आयो भन्दै गर्दाखेरिमा चाहिँ उत्पत्ति 3 अध्यायमा हेऱ्यौँ भने परमप्रभु परमेश्वरले चाहिँ जो पहिलो मानिस आदम र हव्वालाई नखानु नगर्नु भनेको कुरा थिए, त्यही कुरा जो नखानु भनेको फल खाएपछि तिनीहरूको जीवनमा चाहिँ अनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो अनि पापले प्रवेश गर्यो। तिनीहरू चाहिँ परमेश्वरका थिए, त्यसपछिबाट दुष्टका हातमा पुगे अनि त्यसबाट आदम र हव्वाबाट नै संसारमा पाप फैलिएको हो। सारा संसारका हामी सबै मानिसहरू आदम र हव्वाको सन्तान हौँ। उहाँको पापी रगतद्वारा हामी सबै पाप गर्दै आएका हौँ। र यो पाप चाहिँ कसरी भन्दै गर्दाखेरिमा जो फल नखानु भनेका थिए अनि सर्पाभित्र चाहिँ दुष्ट ड्याबलस आएर चाहिँ छल गरेर हव्वालाई छल्यो, तिमीहरूले खाए हुन्छ, परमेश्वर जस्तै हुनेछौ भनेर लोभाए। अनि त्यो फल खाए। फल खाएपछि चाहिँ उनीहरू आफै नाङ्गै रहेछौँ भन्ने थाहा गरे, आँखा खुल्यो भनेको छ। अनि त्यहाँदेखि परमेश्वरदेखि लुकेको छ। यसरी चाहिँ उनीहरूको जीवनमा चाहिँ पाप आएको कारणले चाहिँ उनीहरू चाहिँ परमेश्वरबाट अलग भएको छ। अनि त्यसरी हामीले हेऱ्यौँ भने आज त्यो पापको नतिजा चाहिँ के भयो त? पापको नतिजा के भयो हामी हेर्नेछौँ। उत्पत्ति 3:17-19 हामी हेर्नेछौँ। त्यसपछि उहाँले भन्नुभयो, तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडी उमार्नेछ, तैँले त्यसको साग खानेछस्। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि तँ माटैबाट निकालिएको थिइस्, तँ माटै होस् र माटोमै जानेछस्। यसरी परमप्रभु परमेश्वरले यस खण्डलाई अध्ययन गर्दै गर्दा मानिस चाहिँ मरोस् माटोमै फर्कोस् भनेर बनाउनु भएको थिएन। जब आदमले चाहिँ आफ्नो श्रीमतीको कुरा सुनेर त्यो नखानु भनेको फल खाए, खाइसकेपछि चाहिँ अनि चाहिँ के भएको छ? यहाँ पहिलो कुरा चाहिँ भूमि श्रापित भएको छ भनेर भनिएको छ। भूमि श्रापित भएको छ। अनि त्यो भूमिबाट चाहिँ काँडा र सिउँडीहरू मार्नेछ भूमिले, अनि तैँले चाहिँ भूमिबाट उम्रेको सागपातलाई खानेछस् त माटैमा फर्किजानेछ भनेर चाहिँ यसरी बताएको छ। अब भूमि श्रापित हुनेछ। अनि त्यति मात्रै होइन, परमप्रभु परमेश्वरले चाहिँ आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभएको थियो। त्यो अदनको बगैँचा यस्तो सुख चैनको ठाउँ थियो, एकदमै सुख चैन आनन्दको ठाउँ थियो। त्यहाँबाट चाहिँ उनीहरूलाई निकालिदिनु भएको कुरा हामी उत्पत्ति 3 अध्यायमा अध्ययन गर्दै गर्दा त्यहाँ पाउँछौँ। अनि त्यहाँबाट निकालिए अनि मरुभूमिमा लखेटिए। आदम र हव्वाले त्यो मरुभूमिमा चाहिँ अब जमिनमा चाहिँ खेती किसान गर्नुपर्ने हुन्छ। त्यहाँ गर्दै गर्दाखेरिमा चाहिँ काँडा सिउँडी उमारेको छ, त्यसले त्यसको सागपात खानुपर्ने छ। काम गरेर धेरै दुःख पसिना बगाउनु पर्ने छ, साह्रै दुःख गाह्रो छ। अनि यसरी गर्दै गर्दा गर्दा मानिस मर्नेछ अनि माटोमै जानेछ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। भूमि तेरो कारण श्रापित भएको छ। अनि पहिलो चाहिँ श्राप आयो। श्राप मानिसको जीवनमा पापले प्रवेश गर्यो, पापले श्राप ल्यायो, श्रापले चाहिँ मानिसको जीवनमा मृत्यु ल्याएको छ। अनि त्यो श्रापहरू चाहिँ के के हुन् भन्दै गर्दाखेरि भूमि तेरो कारण श्रापित भएको छ। भूमि मात्रै श्रापित भएको छैन, मानिसको जीवन पनि श्रापित भएको छ। अब भूमि भन्दै गर्दाखेरिमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उत्पत्ति 2:7 भनेको छ, परमप्रभु परमेश्वरले मानिसलाई चाहिँ भूमिको माटोद्वारा बनाउनु भयो भनेर चाहिँ भनेको छ। भूमि भन्दै गर्दा मानिस हाम्रो जीवन, हाम्रो शरीर पनि यहाँ श्रापित भएको छ अनि जमिन पनि श्रापित भएको छ। त्यसो भने श्रापित भएर के के भयो त? तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, हामी सबैले जमिनमा चाहिँ असल बिउहरू छर्छौँ, मकै छर्छौँ, धान रोप्छौँ, कोदो रोप्छौँ, सबै खेतीबाली लगाउँछौँ। त्यो भर्खरै उम्रिन्छ। माथि आइसकेपछि नि ठुलो हुँदै जाँदाखेरि तपाईँ हामीले थाहा छ, हामीले नरोपेको झार चाहिँ त्यहाँ उम्रिन्छ क्या। झार उम्रेर हामीले लगाएको खेतीलाई चाहिँ नाश गर्न खोज्छ। त्यो झारहरूलाई चाहिँ हामीले रोपेको छरेको होइनौँ नि, त्यो अटोमेटिकली त्यो उम्रिन्छ। यो चाहिँ श्राप हो। भूमि श्रापित हुनु भनेको यो भूमिले हामीले काम गरेको हाम्रो मेहनत र परिश्रमलाई बेकार पार्नलाई, हामीलाई भोकै मरोस् भनेर चाहिँ त्यो के भएको छ, झार उम्रेर चाहिँ हामीले खेती लगाएको कुरा चाहिँ नाश गरेको छ। त्यही भएको कारणले हामीले त्यो झार उखेल्यौँ र झारलाई गोडमेल गऱ्यौँ भने बल्ल त्यहाँदेखि चाहिँ अन्नहरू राम्रो फल्छ। हामीले अन्न राम्रो फलाउन सक्छौँ। गोडमेल नगर्ने मान्छेले अन्न राम्रो फलाउन सक्दैन। यो केबाट भएको? श्रापबाट भएको हो भनेर हामी बुझ्नुपर्छ। अर्को कुरा मानिसको जीवनमा पनि श्राप परेको छ। कसरी भन्ने कुरा नि, हामीले असल कुरा सिक्नको लागि हामी स्कुलमा गएर चाहिँ हामीले चाहिँ टिचरसँग पैसा तिरेर सिक्नुपर्ने हुन्छ। त्यो पनि गाह्रो के, स्कुलमा पास गर्न, असल कुरा सिक्नुलाई चाहिँ एकदमै पास गर्नै गाह्रो हुन्छ। तर अर्को कुरा थाहा छ, यो नखानुपर्ने कुरा, नपिउनु पर्ने कुरा, छाडा कुरा, बदमास कुरा, सबै कुरा मान्छेले सिकाउनु पर्दैन। यो पैसा तिरेर सिक्नु पर्ने, आफै नै मान्छेले सिकेको हुन्छ। यो कसरी आयो? यो श्रापबाट आएको। त्यसैले हामी सबै, हाम्रो भूमि, हामी मानिस सबैमा श्राप परेको छ। यो श्राप, यो पापको चाहिँ नतिजा यो हो। यसरी चाहिँ हामीले हाम्रो जीवन यसरी श्राप परेको छ। अनि प्रभु येशू ख्रीष्ट चाहिँ परमप्रभु परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारणले यी श्राप, पाप, श्राप र मृत्युबाट उद्धार र मुक्ति, छुटकारा दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभएको हो। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँले मानिसको रूप लिएर किन आउनुभयो त? हामी मानिस सबै पापी थियौँ, श्रापित थियौँ। हामीले त्यो पाप र श्रापबाट उद्धार र मुक्ति दिनको लागि चाहिँ उहाँ मानिसै बनेर आउनु पर्ने थियो। त्यही भएर मानिसको रूप लिएर आउनुभएको हो। आज यसरी तपाईँ हामीले उहाँमाथि विश्वास गर्छौँ भने नि त्यो पाप र श्रापबाट हामी उद्धार र मुक्ति अवश्य नै पाउनेछौँ। अनि यसरी अनि येशू ख्रीष्ट चाहिँ त्यही पापबाट उद्धार मुक्ति दिनको लागि येशू ख्रीष्ट संसारमा आउनुभएको थियो। आजभन्दा 2024 वर्ष अगाडि येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। सबै मानिसको त्यो पाप, श्राप र मृत्युबाट छुटकारा, उद्धार र मुक्ति दिनको निम्ति चाहिँ आउनुभएको थियो। अनि पहिलो कोरिन्थी 15:22 यसरी लेखिएको छ वचनको खण्डमा, किनकि आदममा सबै मर्दछ, त्यसरी नै ख्रीष्ट येशूमा सबै जीवित पारिनेछ। आदमले जब पाप गर्यो, सबै मानिसमा मृत्युले राज्य गर्यो। अनि जब येशू ख्रीष्ट आउनुभयो, जसले उहाँमाथि विश्वास गर्छ नि त्यो जीवित पारिनेछ। वचनले यसरी भन्दछ। के तपाईँ र हामीले येशूलाई विश्वास गर्दैछौँ? र नगर्नेहरूले पनि तपाईँ हामी सबैले येशूमा विश्वास गर्नुपर्छ। त्यहाँ जीवन छ, पापबाट छुटकारा छ, उद्धार मुक्ति छ। अर्को फेरि पनि पहिलो कोरिन्थी 15:45 यसरी लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो मानिस आदम चाहिँ माटोद्वारा बनाइयो। परमेश्वरले नाकबाट जीवनको सास दिएर चाहिँ एउटा जीवित प्राणी बनाएर चाहिँ अदनको बगैँचामा राखिदिनु भएको थियो भने अन्तिम मानिस, अन्तिम आदम भनेको चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ जीवन दिने आत्मा चाहिँ उहाँ हुनुहुन्छ। त्यो बेला नि त्यो आदमलाई जीवित पार्ने पनि येशू नै हुनुहुन्थ्यो। जब आदमले चाहिँ आज्ञा पालन गरेपछि अब त्यहाँनिर मृत्युले राज्य गरेको छ। आज सारा संसारमा यसरी हामी हेऱ्यौँ भने सारा संसारको मानिसको स्वभाव, एटिट्युड अनि हेर्दै गर्दाखेरिमा त्यो पापले राज्य गरेको कारणले मानिसको मुखबाट डाहाको कुरा, रिसियाको कुरा, लडाइँका कुरा, झैझगडाको कुराहरू अनि निर्दोष मानिसलाई दोष लगाउने, मार्न खोज्ने, काट्न खोज्ने यस्तो प्रक्रिया भइरहेको छन्। यो किन भयो त? थाहा छ, त्यो पापको कारण थियो। पापबाट श्राप आयो, श्रापको कारण हो। मानिसको जीवनभित्र श्राप त श्राप कुराबाट श्रापको कुराहरू मान्छेलाई मार्ने, काट्ने, नाश गर्ने, एउटाको विरुद्धमा उठ्ने यस्तो कुराहरू, लडाइँ झैझगडाको कुराहरू, खान नहुने कुराहरू खान मन लाग्ने, गाँजा, धतुरा, जाँड, रक्सी, खैनी, चुरोट, यी सबै कुराहरू अनि सबै कुरा मान्छेको कमाएको धन सम्पत्ति गरेको उन्नतिमा डाहा गर्नेहरू, यी सबै पापबाट आएको श्रापको नतिजा हो। यी सबै कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यसबाट मुक्ति उद्धार दिनको निम्ति आउनुभएको हो। हामी सबै प्रभुको जन जो जतिले विश्वास गरेका छौँ, तपाईँ र हाम्रो जीवनमा अझै पनि यस्तो खालको प्रवृत्तिहरू भइरहेको छ भने अझै तपाईँ र हाम्रो जीवनमा त्यो पाप र श्राप छँदैछ। हामी नाश हुँदैछौँ, त्यो माथि जाने व्यक्ति भएको छैनौँ, हामी तल नरकको भागीदार हुँदैछौँ। यी कुराहरू हामीले प्रभुमा विश्वास गर्दै, प्रार्थना गर्दै दिन प्रतिदिन छोड्ने र त्याग्ने काम तपाईँ हामीले गर्नै पर्छ। यदि गरेनौँ भने नि हामी त्यो नरकमा त्यो दुःख कष्ट भोग्दै हामी नाश हुनेछौँ, अनन्तको राज्यमा रमाउने ठाउँमा तल हुनेछौँ। मैले अघि नै भनिसकेँ, मैले अटेरी भएर खैनी खाएर र मेरो दाँतको दुःख मैले भोगिरहनु परेको छ र त्यो कुराले मलाई चेतना दियो भनेर भन्दैछु। यदि त्यो बेला मानेको भए पनि अहिले मेरो दाँत दुख्ने थिएन, दाँत दुखिरहेको छ र दाँत निस्किनु लागेको छ। अनि जवानमा नै म चाहिँ दाँत निस्क्यो ठुटे हुँदैछु। अनि यो मलाई मन थिएन, तर मैले गरेको गल्तीको सजाय। तर अब म नरकमा त्यो दुःख भोग्न तयार छैन भनेर म भन्दै गर्दाखेरि तपाईँहरूले पनि यो विचार मैले तपाईँहरू समक्ष सेयर गरेको कुरालाई मनन गर्नुहोस् त प्रिय मित्रहरू। तपाईँले आफ्नो जीवनलाई विचार गर्नुहोस्। येशू ख्रीष्ट चाहिँ यही कुराबाट उद्धार र मुक्ति दिनको निम्ति यस संसारमा आउनुभएको। उहाँ परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ यसरी नै मानिसको रूप लिएर उहाँ सबै यी कुराबाट उद्धार मुक्ति र हामी जस्तो अयोग्य पापी मानिसलाई परमेश्वरको उपस्थितिमा योग्य बनाउनको निम्ति आउनुभएको हो। त्यही भएको कारणले उहाँले आफ्नो तर्फबाट गर्नुपर्ने काम सिद्ध्याइसक्नु भएको छ। अब तपाईँ र हाम्रो काम चाहिँ हामीले उहाँमाथि विश्वास गर्ने, हाम्रो चरित्र, हाम्रो नैतिक चरित्रलाई चाहिँ परिवर्तन गर्नु पर्यो नि। येशू जस्तै भएर जिउनु चाहिँ पर्छ है। मैले चाहिँ यसरी म आफैले पनि जिउने प्रयास गर्छु र तपाईँहरूलाई पनि यही सल्लाह दिइरहेको छु। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। अनि पछि फेरि पनि तपाईँहरू समक्ष यसरी नै बाइबलको खण्डहरू लिएर आउनेछु। अनि धन्यवाद। तपाईँहरूले यदि यो वचन हेरेर मन पर्यो भने मलाई होइन, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुलाई विश्वास गर्नुहोस् है। तपाईँ प्रभुमा चाहिँ, प्रभु येशू ख्रीष्टमा चाहिँ जीवन छ। हुन्छ, सबैलाई टाटा, बाई बाई।